नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। हामी सदाझै विभिन्न अतिथिसँग कुराकानी गर्ने क्रममा आज नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता बद्री पाण्डेसँग कुराकानी गर्दैछौँ। नेपालको राजनीति एकातिर सङ्लिन खोजेको हो कि व्यवस्थित बाटोमा जान लागेको हो कि भन्ने जस्तो देखिन्छ, किनभने गठबन्धन भइरहेको छ र बलिया बलिया पार्टीहरू निर्माण भएर अघि बढ्न खोजिरहेको जस्तो देखिन्छ। अर्कातिर भइरहेको बलियो पार्टीमा गुट उपगुटका छुट्टा छुट्टै भेलाहरू भइरहेका छन् र पार्टी कता कता फुटको सङ्घारमा छ कि जस्ता सङ्केतहरू देखिएका छन्। अहिले नै फुट्न लागेको हो भन्न सक्ने अवस्था छैन, तर फुटका लागि पूर्वाभ्यासहरू गरेका जस्तो भान हुने गरी नेपाली कांग्रेसमा गतिविधिहरू भइरहेका छन्। यस्तो किन भइरहेको छ? के नेपाली कांग्रेस फुट्नै लागेको हो अथवा नेपाली कांग्रेसको यो अहिले खालको देखिएका गतिविधिहरू चाहिँ के प्रयोजनका लागि हुन् त? यस विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीमा हुनुहुन्छ बद्री पाण्डे, उहाँलाई स्वागत गर्छु। स्वागत छ बद्रीजी।
धन्यवाद।
नेपाली कांग्रेसभित्र मैले अघि पृष्ठभूमिमा भनिहालेँ, कांग्रेस चाहिँ कता कता अब चाहिँ एकजुट भएर रहन नसक्ने हो कि जस्ता सङ्केतहरू देखिएका छन्। एउटा त मत परिणाम पुरा आइ नसक्दै सभापतिको राजीनामाबाट प्रसङ्ग उठेको थियो। अहिले छुट्टा छुट्टै भेला भइरहेका छन्। तपाईँहरू 6-7 जना युवा नेताले विज्ञप्ति जारी गर्नुभएको छ हिजो, र हिजो राष्ट्रिय मेलमिलाप दिवसको दिन कांग्रेसले गजबको नाटक देखाइदियो। 3 ठाउँमा छुट्टा छुट्टै कार्यक्रम गर्यो जहाँ संस्थागत रूपमा पार्टीको थिएन, भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घलाई प्रयोग गरेर नेताहरूले आफ्ना गुट प्रस्तुत गरेका छन्। यो कांग्रेसको फुटको पूर्व अभ्यास हो।
मलाई त्यस्तो लाग्दैन। वास्तवमा तपाईँले भने जस्तो सभापतिको राजीनामाबाट समस्या समाधान हुन्छ भन्ने त्यो तर्क निर्वाचनको पुरै परिणाम आउँदा नआउँदै त्यो पनि अतिशयोक्तिपूर्ण तर्क थियो। उहाँको राजीनामा मात्रैले हल हुन्छ भन्ने लाग्दैन। र जहाँसम्म हिजोका कार्यक्रमहरूको प्रसङ्ग छ, मलाई के लाग्छ भने नेविसङ्घका भ्याली उपत्यकाभित्रै एकभन्दा बढी ठाउँमा कार्यक्रम नभएको भए राम्रो हुन्थ्यो। एउटै कार्यक्रम गर्न समन्वय गरिनु पर्थ्यो। तर स्वाभाविक रूपमा हिजो कार्यक्रमहरू धेरैतिर थिए।
थिए।
पार्टीको महामन्त्री पनि अन्यत्रै उपत्यका बाहिर हुनुहुन्थ्यो, वरिष्ठ नेता पनि उपत्यका बाहिर हुनुहुन्थ्यो। हामीहरू पनि आफ्नो आफ्नो ढङ्गले विभिन्न कार्यक्रममा सम्मिलित थियौँ। हिजो राष्ट्रिय मेलमिलाप दिवस थियो। बीपी कोइरालाले 42 वर्ष पहिले अवलम्बन गर्नुभएको त्यो मेलमिलाप दिवसको सन्दर्भमा थियो। थुप्रो कार्यक्रम हुने कुरा अनौठो होइन। तर नेविसङ्घको उपत्यका हजुर
कार्यक्रम बढी हुनु पर्थ्यो, त्यसलाई उत्साहपूर्ण बनाउनु पर्थ्यो, एउटा पाटो छँदैछ, तर त्यसलाई पार्टीका गुटहरू प्रदर्शनको माध्यम बनाइयो नि, त्यो चाहिँ ठिक छ त?
हजुर अरू कार्यक्रमहरू त विविध कार्यक्रम त हुन्छन् नै, हिजो अन्यत्र अरू पनि भए मैले अघि चर्चा गरेँ। तर नेविसङ्घकै नाममा एउटै कार्यक्रम उपत्यकामा हुने प्रचलन थियो र त्यो हुनुपर्छ र त्यसमा केही कमी कमजोरी भएको छ। त्यो नेविसङ्घको नेतृत्वले पनि सोच्नुपर्छ, पार्टीको नेतृत्वले पनि सोच्नुपर्छ। तर जहाँसम्म तपाईँले फुटतिर पो हो कि भनेर जुन आशंका व्यक्त गर्नुभयो, मलाई त्यस्तो लाग्दैन। अहिले निर्वाचनमा हामी पराजित भएपछि
तर त्यसो भन्ने ठाउँ कहाँ छ भनेदेखि पार्टी सभापतिमा शेरबहादुर देउवाले जितेसँगै एउटा समूहलाई चाहिँ त्यो कांग्रेस प्रजातान्त्रिकले पार्टी कब्जा गरेको अनुभूति भइराखेको जस्तो देख्न सकिन्छ।
हजुर हजुर
शेरबहादुर देउवालाई चाहिँ पार्टी सभापतिमा स्वीकार्नै नसकेको जस्तो भान चाहिँ त्यो सभापति निर्वाचित भइसकेका पछिका विभिन्न गतिविधिहरूले प्रदर्शित गरिरहेको अवस्था छ। यसले चाहिँ हिजो छुट्टै भएको पार्टी छुट्टै रहनुपर्छ भन्ने मान्यता एउटा पक्षले राखेको, अर्को पक्षले अब हामीले पार्टी कब्जा गऱ्यौँ, अब हामी हाम्रो ढङ्गले जाने हो भन्ने जस्तो देखिन्छ। त्यो भनेको त सँगै हिँड्न सक्ने खालको स्वभाव त होइन नि, त्यो प्रदर्शन गरिराखेको जुन खालको स्वभाव छ।
त्यसलाई अब यस्तो हो, त्यसलाई विधिले व्यवस्थित गर्नुपर्छ। हामीले पटक पटक भन्दै उठाउँदै आएको कुरा के हो भने सभापति पनि विधिले स्थापित हुनुभएको, निर्वाचित हुनुभएको, महाधिवेशनबाट निर्वाचित हुनुभएको, कसैको इच्छा र चाहनाले, आग्रह पूर्वाग्रहले उहाँ हुने या नहुने भन्ने अर्थ रहँदैन। एउटा विधिले स्थापित हुनुभएको हो, विधिअनुसार उहाँ पनि चल्नुपर्छ, अरूले पनि चल्नुपर्छ। अहिलेको मध्यमार्ग त्यही हो भन्ने लाग्छ। तपाईँले अघि 7 जना युवा नेताहरूको वक्तव्यको कुरा पनि गर्नुभयो।
म त्यहाँ आउँदै थिएँ।
त्यो वास्तवमा हामी
तपाईँलाई विधिको कुरा गर्दाखेरि चाहिँ कङ्ग्रेसमा विधि भन्ने चिज चाहिँ त्यस्तो चिज हो जो भन्न मिल्ने तर प्रयोग गर्न चाहिँ नमिल्ने, होइन?
हजुर यो अभ्यासमा केही कमी कमजोरी छन्, हामी स्वीकार गर्नुपर्छ।
अभ्यासमा कमी कमजोरी भएरै हामी वास्तवमा कमजोर हुँदै गएका हौँ।
तपाईँलाई मैले त्यो 7 जनाको विज्ञप्तिसँग अब लिएर आउँछु।
हजुर
7 जनाको विज्ञप्ति आउने मध्येमा त्यहाँ एउटा एक दुईटा त्यस्ता नामहरू छन् जसले निर्वाचनको प्रत्यक्षतर्फको परिणाम आएर समानुपातिक तर्फको परिणाम नआउँदैखेरि सभापतिको राजीनामा मागेका थिए।
हजुर,
तपाईँ पनि राजीनामा माग्ने मध्येमै हो?
होइन, म होइन, म राजीनामा मैले मागेको छैन र राजीनामाबाट मात्रै समाधान हुन्छ भन्नेमा म छैन। म यो हिजोको विज्ञप्ति कहाँनिर आएर हामीले एउटा न्यूनतम सहमतिमा पुगेर विज्ञप्ति दिएका छौँ भने हिजो राष्ट्रिय मेलमिलाप दिवस हो, पार्टीभित्र एकता र मेलमिलापको खाँचो छ र पार्टीलाई हामीले एउटा गम्भीर गहिरो समीक्षाका माध्यमबाट सुधारको दिशामा पनि लिएर जानु छ। तपाईँले भने जस्तो कतिपय साथीहरू राजीनामाकै कुरा गर्नुभएको, विशेष महाधिवेशनकै कुरा गर्नुभएको साथीहरू पनि त्यहाँ संलग्न हुनुहुन्छ। तर हामीले विज्ञप्तिमा पुग्दा हामी के कुरामा चाहिँ सहमतिमा पुग्यौँ भने न्यूनतम सहमति जसको जे कुरामा हो, न्यूनतम सहमतिका कुरा आज गरौँ, किनभने हाम्रो जनमानस कार्यकर्ता पङ्क्ति निराश छ, त्यसको मनोबल उठाउन जरुरी छ, त्यसलाई विश्वास भर्न र विश्वास दिलाउन जरुरी छ।
त्यस्तो बहुमत छ।
त्यसैले जे विषयमा न्यूनतम सहमति हुन्छ, विशेष अधिवेशन अथवा सभापतिको राजीनामाको कुरा गर्ने साथीहरूले सेपरेट ढङ्गले गरिरहनु होला या नरहनु होला, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा भयो। तर हामी हाम्रो ठाउँबाट चाहिँ केन्द्रीय कार्य समितिको बैठक हुँदै महासमितिको बैठकमा पुग्ने र पार्टीभित्र गम्भीर समीक्षा गरेर पार्टीलाई सुधारको दिशामा, बदल्ने दिशामा लिएर जाने। बदल्ने भन्दै गर्दा सभापतिदेखि लिएर क्रियाशील सदस्यसम्म हामीले बदलिन जरुरी छ। यो आशयको विज्ञप्ति हो र यो एउटा चाहिँ कार्यकर्ता पङ्क्तिमा छाएको निराशालाई चिर्नका लागि हामी युवाहरू चाहिँ छौँ भन्ने ढाडस दिने, आश्वस्त पार्ने गरी हाम्रा बीचमा जे कुरामा न्यूनतम सहमति छ, न्यूनतम सहमति भन्दा दायाँ बायाँ नगरिकन आएको विज्ञप्ति हो।
विज्ञप्तिमा लेखिएको कुरा हेऱ्यो भनेदेखि चाहिँ महासमिति बैठक बोलाउँ भनेको छ। महासमिति बैठक पार्टीकै तपाईँहरूकै विधानलाई हेऱ्यो भने पनि त्यो महाधिवेशन भएको भन्दा अरू वर्षमा हरेक वर्ष हुने भनेर विधानमा लेख्नु भएको छ, गर्न सक्नु भएको छैन, त्यो फरक कुरा हो होइन।
हजुर, अर्को बोलाउनुपर्छ। हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि तपाईँहरूलाई त्यो 7 जनाको एउटा समूह छ नि, त्यो समूह चाहिँ फरक फरक गुटमा लागेर फरक फरक नेताको दौराको फेर समाउनेहरूको एकै ठाउँमा संयुक्त विज्ञप्ति आएको छ।
हजुर हजुर।
त्यो विज्ञप्ति आउनसम्मको लागि अथवा तपाईँलाई त्यो ठाउँसम्म जुटाउने तत्त्व चाहिँ के हो?
यसमा हाम्रो उद्देश्य नै मेसेज दिनु हो, गुट उपगुटको आधारमा होइन कि हामी एउटा युवा पङ्क्तिबाट एउटा सन्देश दिन चाहन्छौँ आगामी दिनमा। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने धेरै प्रचार प्रसार गरेर होइन कि पार्टीभित्र आन्तरिक होमवर्क गर्न जरुरी देख्छु मैले। त्यो होमवर्क पनि कुनै गुट विशेषले गर्ने होइन, सबैले गर्ने, सामूहिक रूपमा गर्ने, हाम्रो पुस्ताले गर्ने, पुरानो पुस्तालाई आवश्यक पर्दा दबाब पनि दिने र परिवर्तनका लागि यो पार्टीलाई बदलेर सुधारेर लिएर जाने कुराका लागि साझा कमिटमेन्ट गर्ने। तपाईँले भन्नुभएको ठिकै हो, हामीहरू हिजो महाधिवेशनका बेला अलग अलग गुटमा थियौँ र अहिले पनि हाम्रा आफ्ना आफ्ना दृष्टिकोणहरू छँदैछन् आफ्नो आफ्नो ठाउँमा।
त्यो दृष्टिकोणको काङ्ग्रेसमा गुट चाहिँ दृष्टिकोणको कारणले बन्दैनन्।
तर यो
काङ्ग्रेसमा गुट चाहिँ एउटा आफ्नो सुरक्षा कहाँ हुन्छ भनेर खोजी हुन्छ, अर्को आफ्नो स्वार्थ कसरी पूर्ति हुन्छ भनेर खोजी हुन्छ।
हजुर
यी दुईटा चिजले हुन्छ। यदि सिद्धान्त, विचार, दृष्टिकोणले गुट बन्थ्यो भने काङ्ग्रेसमा गुटले पनि सुधारकै काम गर्थ्यो होला भन्ने विश्लेषण हुन्छ नि, त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
त्यो रियलाइज गर्दै, त्यो कुरालाई चाहिँ स्वीकार गर्दै अब गुटका आग्रह र पूर्वाग्रहका आधारमा होइन कि दृष्टिकोणका आधारमा चाहिँ सँगै हिँड्ने खालको प्रयत्न गरौँ भनेर त्यो पनि प्रचारात्मक गऱ्यौँ भने हामी धेरै सफल हुँदैनौँ। म धेरै प्रचारमा विश्वास गर्दिनँ, हामीले परिणामतिर कोसिस गर्नुपर्छ र नेपाली कांग्रेस पार्टीले अझ युवा पुस्ताले आन्तरिक मिहिनेत गर्न धेरै जरुरी देख्छु मैले। अरू कतिपय पार्टी एमालेकै कुरा गर्नुहुन्छ भने एमाले पार्टीको युवा पङ्क्तिले बाहिर प्रचारमा आउने भन्दा आन्तरिक अभ्यास गरेको मैले बढ्ता देख्छु। त्यो अभ्यास चाहिँ हामीहरू अलि बढी प्रचारमा विश्वास गर्छौँ, सानो कुरा हुन पाएको छैन प्रचारमा हामी हाम फालिहाल्छौँ। त्यो होइन कि परिणाम ल्याउने गरी भित्रैबाट बडो मेहनत गरौँ, कसैलाई लाञ्छित गर्ने कुरा पनि नगरौँ, कसैलाई अपमानित गर्ने कुरा पनि नगरौँ। पार्टीमा सुधार गर्नका लागि चाहिँ प्रचार पनि महत्त्वपूर्ण होला, त्योभन्दा बढ्ता चाहिँ हामीले आफूले गर्ने प्रयत्न, प्रयास, र त्यसबाट आउने परिणामहरू महत्त्वपूर्ण हुन्। हामी चाहिँ अलि बढी प्रचारात्मक कि भयौँ कि भन्ने चिन्ता लाग्छ मलाई।
प्रचारको त कङ्ग्रेसका युवाहरू त्यस्ता युवाहरू हुनुहुन्छ जसले कार्यकर्तालाई भन्ने कुरा पनि पाएदेखि टेलिभिजनबाटै भन्ने अथवा पत्र पत्रिकामा अन्तर्वार्ता दिएरै भन्ने, तर कार्यकर्ता भेट्न आयो भने बरु घरमा नभेट्ने, त्यो त काङ्ग्रेसी संस्कार हो नि, होइन?
हजुर हजुर, सकेसम्म सचेत हुन खोज्छु म चाहिँ यो कुरामा। मैले कहिले अतिवादी भएर दृष्टिकोण राख्न मलाई त्यति रुचि लाग्दैन। म पनि गएको चुनावमा टिकटबाट वञ्चित मान्छे हुँ। टिकटबाट वञ्चित भएको, टिकट पाइनस् भनेको क्षणभरमै म ढिलो नगरिकनै पार्टीको पक्षमा चाहिँ मलाई चाहिँ 70 सालको चुनावमा मैले दाबी नै गरेको थिएन, पार्टीले सांसद बनायो। अहिले दाबी गरेको थिएन, बनायो, बनाएन, अर्को पटक बनाउला। त्यही पार्टी हो मलाई बनाउन सक्ने, त्यही पार्टी हो मलाई रोक्न सक्ने, त्यसैले मेरो कुनै गुनासो छैन भनेर मैले तत्क्षण त्यसपछि पार्टीको यो निर्वाचनको परिणामपछि पनि त्यसलाई प्रयोग गरेर, निर्वाचनबाट आएको दुष्परिणामलाई प्रयोग गरेर नेताहरूले लान्छित गर्ने र आफू चाहिँ नायकत्व प्राप्त गर्ने त्यो चेष्टा मैले गर्ने।
रोक्न सक्ने होइन। तपाईँ गुट
मैले 22 गते बेलुकी एउटा टेलिभिजनको अन्तर्वार्तामा जुन दिन परिणाम बडो निराशाजनक आउँदै थियो, सुनिँदै थियो, मैले आएर त्यसको यथार्थ चित्रण गर्ने कोसिस गरेँ।
आउने क्रम जारी थियो,
पहिलो कुरा त वाम गठबन्धन तिनवटा ठुला दलमा दुईटा ठुला दल एक ठाउँमा उभिन साथै हामीलाई जोखिम त छँदै थियो, मुख्य कुरा त्यही नै हो। अरू कतिपय आन्तरिक कमजोरीहरू हाम्रा रह्यो होलान्,
अरू कुरा तपाईँहरू प्रचार विभागमा बस्नेहरूको प्रचार पनि खासै प्रभावकारी भएन, होइन?
ठिक छ, त्यसलाई पनि अब मैले स्वीकार गर्छु। हामीले प्रयत्न गरेका थियौँ, मिडिया सेन्टरहरू देशभरि 9 ठाउँमा हामीले स्थापना गरेका थियौँ। प्रचार समितिलाई केन्द्रमै पनि मिडिया सेन्टर स्थापना गरेर देशभरि प्रचारको अभियान अगाडि बढाएका थियौँ। अब घोषणापत्र लगायतका अरू कुराहरू चाहिँ झन्डाहरू यो सबै कुरा चाहिँ केन्द्रले गर्नुपर्ने, केन्द्रीय प्रचार प्रसार समितिले गर्नुपर्ने गरेको थियो। हाम्रा विषयहरूलाई, विचारहरूलाई सञ्चार माध्यमबाट त्यो बेला विभिन्न किसिमले योजना बनाएर हामी आलो पालो गरी सञ्चार माध्यममा आउने, आफ्ना कुराहरू राख्ने, हामीलाई समर्थन गर्ने विज्ञहरूको समूह बनाएर विज्ञहरू मार्फत नेपाली काङ्ग्रेसको घोषणापत्रको प्रचार प्रसार गर्ने, यो सबै काम गरेका थियौँ। अब सफलता प्राप्त भएको भए स्वाभाविक रूपमा जस पनि प्राप्त हुन्थ्यो।
प्राप्त हुन्थ्यो, अब जस्ता लिनु पर्यो।
सफलता प्राप्त नभएपछि स्वाभाविक रूपमा प्रचार प्रसार समितिको म सहसंयोजक थिएँ त्यो बेला, त्यसको जिम्मेदारी हामी लिनुपर्छ।
सहसंयोजक भए पनि संयोजक प्राय बैठकमा उपस्थित हुन भ्याउनु भएन, त्यसकारण तपाईँ संयोजकको भूमिकामा रहनुभयो।
हजुर, म पनि, मेरो पनि तपाईँलाई थाहा छ जिल्ला टाढा छ, म त्यो कारणले आफ्नो जिल्लामा जानुपर्ने हुँदा धेरै समय भने जस्तो गरी यहाँ प्रचार समितिलाई पनि दिन सकिनँ। तर हामी समन्वयमा थियौँ, मिडिया सेन्टरसँग, परिचालन समितिको संयोजकसँग हामी सम्पर्कमा भएर काम गऱ्यौँ।
अब तपाईँले आफ्ना कमजोरी सहज र स्वीकार गरेको र तपाईँको स्वीकार गर्ने बानी पनि भएकोले गर्दाखेरि तपाईँलाई यो विषयमा धेरै कुरा गर्नु परेन।
हजुर
अहिलेको प्राथमिक विषय काङ्ग्रेसले के परिणाम प्राप्त गर्यो यो सन्दर्भमा धेरै बहस गर्नु परेन, तपाईँहरूले पर्याप्त बहस गरेर भनिसक्नुभयो।
हजुर,
पार्टीका आधिकारिक निकायबाट चाहिँ भन्न सक्नु भएको छैन, त्यसलाई त तपाईँहरूको विशेषता भन्दा भइहाल्यो, होइन?
होइन होइन, यो चाहिँ के लाग्छ मलाई भने अब राष्ट्रिय सभाको निर्वाचन कसरी हुने, अध्यादेश जारी हुने नहुने भन्ने विषयमा हामी विवादमा अल्झिनु पर्यो, ठुलो विवादमा। नेकपा एमाले लगायतका दलहरू जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो विवादमा पनि उत्रिनु पर्यो। हामीले त्यो बहसका लागि पनि समय दिनु पर्यो। प्रधानमन्त्री अब हाम्रो पार्टी सभापति त्यसमा व्यस्त पनि हुनुभयो, हामीहरू पनि आफ्नो आफ्नो ढङ्गको त्यसमा चाहिँ समय लाग्यो नै। त्यसैले मलाई के लाग्छ भने यो अहिले राष्ट्रिय राजनीतिमा निर्वाचन सम्पन्न गर्ने दिशामा देखिएका अप्ठ्यारा अवरोधहरूलाई चिर्ने सिलसिलामा यो ढिलाइ भएको हो र केन्द्रीय कार्य समितिको बैठक बोलाएर त्यो केन्द्रीय कार्य समितिले चाहिँ सम्भव भए जति समीक्षा गरेर महासमितिको बैठकमा जान कुनै कठिनाइ छैन। सभापतिले पनि त्यो कुरा भनिसक्नु भएको छ। हामी 7 जनाको वक्तव्य मात्रै होइन कि हिजो सभापतिको भनाइ पनि सार्वजनिक भएको छ।
अब महासमिति नै बोलाउँदिन, विधान नै मान्दिनँ भन्यो भने त सभापतिलाई सभापति रहन दिनु होला जस्तो भएन तपाईँहरूले।
केन्द्रीय त्यो भन्नुभएको छैन उहाँले। त्यो सुरुदेखि नै मैले याद गरेको छु। परिणाम आउनु सँगसँगै म पनि धेरै समय 2-4 दिन त्यहाँ अरू नेताहरू काठमाडौँ आइसक्नु भएको थिएन, हामी सभापतिसँग नजिक बालुवाटारमा रहन्थ्यौँ। उहाँको भनाइ सुरुमै पनि प्रधानमन्त्री अब निर्वाचन हार्दै गएपछि बसिरहने उहाँको रुचि थिएन, तर बस्नुपर्ने संवैधानिक कर्तव्य हो भन्ने कुरो सबैले भनेपछि उहाँ त्यहाँ आफ्नो जिम्मेदारी पुरा गर्ने गरी उहाँ तयार हुनुभएको हो। र केन्द्रीय कार्य समितिको बैठक बोलाउने र महासमितिमा पुग्ने विषयमा पनि उहाँमा कुनै द्विविधा अन्यल र अप्ठ्यारो अस्पष्टता मैले देखाएको थिएन, जानुपर्छ भन्ने भन्नुहुन्थ्यो।
तर विपक्षी टिप्पणी हेऱ्यो भनेदेखि चाहिँ ज्योतिषलाई हेरेर 7 चोटि प्रधानमन्त्री हुन्छु भनेको शेरबहादुरले चुनाव हारिसकेपछि प्रधानमन्त्री छोड्न चाहिरहेको छैन। त्यो चाहिँ कसरी हुन्छ, के के बहानामा हुन्छ, लम्ब्याउन खोजिरहेको छ भनेर त कमिङ प्राइम मिनिस्टर भनेर देखिएको
त्यो त मिथ्या, त्यो मिथ्या आरोप हो, उहाँका प्रतिको एउटा लान्छना मात्रै हो।
नेताले नै भनिराख्नु भएको छ।
किनभने रहिरहेर बसिरहेर बस्न मिल्ने कुरा होइन नि त। निर्वाचन हारेको छ, वाम गठबन्धन बहुमतमा छ, एमाले पनि एक्लै पनि लगभग बहुमतको छेउछाउमा छ। प्रधानमन्त्रीले म छोड्दिनँ भनेर छोड्न पनि नसकिने स्थिति हो र त्यो त मिथ्या आरोप मात्रै हो, लान्छना मात्रै हो। उहाँलाई अब कस्तो मानसिकता भने अब अहिले बिस्तारै समय व्यतीत हुँदै जाँदा एमाले सत्तारोहण गर्न नपाएको, ढिलाइ भएको उसको अप्ठ्यारो हामीले बुझ्नुपर्छ। अहिले बिस्तारै ढिलो आजभोलि अब बुझ्न थाल्दा हुन्छ हामीले। तर उहाँहरू त यसरी प्रस्तुत हुनुभयो कि 21 गतेका दिन मतगणना हुन सुरु भएपछि त्यो साँझबाट 22 गते दिउँसो 22 गते बेलुकासम्म नै हत्तरपत्त चाहिँ बिर्ता मोड हुनुहुन्थ्यो, काठमाडौँ नै हुनुहुन्थ्यो, काठमाडौँमै भोट हाल्नुभएको केपी ओली बालकोटबाट सिधै बालुवाटार आउने जस्तो कुरा त्यसरी त हुँदैन नि त। संवैधानिक हिसाबले शेरबहादुर देउबा नियुक्त हुनुभयो प्रधानमन्त्रीमा, संवैधानिक हिसाबले नै उहाँलाई बहिर्गमन हुन त दिनु पर्यो नि। हतारो हुनु स्वाभाविक हो जितेको पार्टीलाई, तर हतारोको पनि एउटा सीमा हुन्छ, त्यसको पनि विधि हुन्छ। तर अलि बढी हतारिनु भएको थियो र त्यही हतार र हताश मानसिकताको चाहिँ अभिव्यक्ति हो।
त्यो हतारिएको कुरा त उहाँ हतारिनु भयो भनेर उहाँलाई बोलाएर तपाईँ अलि बढी हतारिराख्नु भएको छ तर म सत्ता छोड्दैछु भनेर भन्न सक्नुहुन्थ्यो नि, अलि सम्झाउन मिल्ने परिस्थिति थियो नि, अलि ढिला भन्नुभयो क्यारे।
हजुर, त्यो भन्नुभयो। अलि पछि त प्रधानमन्त्रीले बोलाउनु भयो, तर त्योभन्दा धेरै पहिले उहाँले प्रधानमन्त्रीलाई अनाहकमा लान्छना लगाउन सुरु गर्नुभयो, हाम्रो पार्टीलाई पनि लान्छना लगाउन सुरु गर्नुभयो। त्यो जरुरी थिएन। जितेकोले चाहिँ फलेको वृक्षको आगो निहुरिन्छ भने जस्तो उहाँले पनि त्यो विनम्रता देखाउँदा फरक पर्दैन थियो, किनभने कमी
तर उहाँले काङ्ग्रेसमाथि गम्भीर शङ्का छ भन्ने कुरा चाहिँ 2 दिन अगाडि वामदेव गौतम, उहाँकै उपाध्यक्ष वामदेव गौतमको पुस्तक विमोचनमा पुग्दाखेरि पनि 64 सालको उदाहरण दिनुभयो।
हजुर
चैत 28 गते निर्वाचन भयो तर काङ्ग्रेसले सत्ता छोड्दै छोड्दैन, यसो भन्छ उसो भन्छ, अनेक बहाना बनाउँछ, उसले सत्ता छोड्दैन र एकैचोटि साउन 19 गते मात्रै नयाँ प्रधानमन्त्री चाहिँ देशले प्राप्त गर्यो। अहिले पनि त्यस्तै बहाना खोजिरहेको छ कङ्ग्रेसले भनेर उहाँले त आज पर्यन्त भनौँ न 2 दिन अगाडिसम्म पनि त्यही कुरा भनिराख्नु भएको छ।
64मा पनि त्यो जटिलता देख्नुभयो उहाँहरूले, अहिले पनि देख्नुभयो। 70मा त याद गर्नु भएन नि उहाँहरूले। 70मा मङ्सिर 4 गतेका दिन चुनाव भएको हो, माघ 27 गतेका दिन सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। सुशील कोइरालाले त त्यो बेला हतारो गर्नु भएन, यत्रो 2 महिना 23 दिन, 2 महिना 23 दिनपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। तर सुन्नुभएको थियो तपाईँ, हामी कसैले सुनेका थियौँ? त्यो हतारो त रत्तिभर देखिएन। काङ्ग्रेसले हामी जितिसक्यौँ, चाँडो सत्ता ल्याऊ, प्रधान न्यायाधीश भएर सत्तामा बसिरहन्छौँ, लाज छैन भनेर हामीले कहिले भन्दै भनेनौँ त्यो कुरा। बरु त्यो बेला के थियो भन्नुहुन्छ, 2 महिना 23 दिनको समय लिएको थियो। त्यो बेला प्रदेश सभा पनि गठन गर्नु थिएन, राष्ट्रिय सभा पनि गठन गर्नु थिएन अहिले जस्तो। त्यो बेला एउटा संविधान सभा गठन गरेर सिधा प्रधानमन्त्री बनाउने काम त चाँडो हुन सक्थ्यो नि। तर पनि विधि र प्रक्रिया र समयले कति लियो भन्नुहुन्छ भने मङ्सिर 4मा चुनाव भएको हो, माघ 27 गते मात्रै सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो। अहिले त मङ्सिर 21 गते चुनाव सम्पन्न हुँदैछ, अनि 22-23 गते नै सत्ता पाएनौँ भनेर चाहिँ त्यति धेरै
माघ 27 होइन, पुस 27 रहेछ,
माघ 27, माघ होइन, माघ 7 गते त बैठक हामीले शपथ ग्रहण गरेको, माघ 7 गते शपथ ग्रहण गऱ्यौँ, त्यसपछि माघ 27 गते उहाँ हुनुभयो।
किनभने माघ ए संसदको बैठक बसिसकेपछि त्यसपछि
त्यसैले त्यो बेलाको हताशा, त्यो बेलाको चाहिँ खिलराजलाई चाहिँ लान्छित गर्ने, छोड्न चाहेनन् भन्ने हामीले गऱ्यौँ। त्यसैले के भने उहाँहरूमा अलिक बढ्ता हतारो, अलि उग्र भाव, अर्काका प्रतिको असहिष्णुता, लान्छनै लगाएर चाहिँ माथि पुग्ने त्यो चेष्टा अब उहाँहरूले त्याग्नुपर्छ। अब डेमोक्रेट पनि भयौँ भन्नुहुन्छ उहाँहरू, अनि अब जित्नु पनि भएको छ, हामीभन्दा ठुलो दल पनि हुनुभएको छ। त्यो विनम्रताको चाहिँ निकै कमी देख्छु मैले। त्यो विनम्रता चाहिँ जरुरी छ। विनम्रता त अहिले पनि के हो भने बडो नाटकीय ढङ्गले चाहिँ प्रचण्ड र केपी ओलीको दोस्ती चलिरह भए पनि उहाँहरू दुईका बिचमा पनि आगामी दिनमा पनि त्यो मित्रता चाहिँ सहिष्णुता आइदियोस् आपसमा। किनभने पहिले बडो दर्दनाक स्थिति देखिन्थ्यो, एकले अर्काका प्रतिको असहिष्णुताको त्यो डिग्री छ नि,
कङ्ग्रेसले त्यो कामना गर्छ।
त्यो कामना गर्छ। र अब 64 सालको पनि तपाईँले प्रसङ्ग ल्याउनु भयो। 64 सालमा ढिलाइ किन भयो भने प्रधानमन्त्री सरकार बदल्ने कुरा त एउटा संसदको प्राधिकारभित्र पर्छ, सार्वभौम सत्ता संसद।
सरकार त ठुलो हुँदैन नि, प्रधानमन्त्री पद ठुलो हुँदैन। राष्ट्रपति हटाउन या सभामुख हटाउन 2/3 चाहिन्छ, तर प्रधानमन्त्री चाहिँ हटाउन 51% बहुमत भए पुग्नुपर्ने प्रबन्ध हुनु चाहिँ त्यो एउटा डेमोक्रेसीको संसदीय शासन प्रणालीको एउटा सुन्दरता हो, एउटा त्यसको विशेषता हो।
बहुमत पुग्छ।
तर त्यो बेलाको अन्तरिम संविधानको प्रबन्ध के थियो भने 2/3 नपुर्याइकन प्रधानमन्त्री हट्न सक्ने अवस्था थिएन। त्यो बेला गिरिजाप्रसाद कोइरालाले चाहिँ त्यो पद्धतिलाई चाहिँ स्थापित गर्नका लागि उहाँले भन्नुभयो, अरूले बेलामा स्वीकारेनन् त्यो कुरा, अनि अलिकति समय लिएको हो त्यो बेला। त्यो बेला पनि त्यसरी गएको।
अलि ढिला संविधान संशोधन भयो, त्यसपछि मात्रै सरकार परिवर्तन भयो।
संविधानमा चाहिँ त्यो मिलाएर अनि परिवर्तन भएको।
आदरणीय दर्शकहरू, हामी माउन्टेन संवादमा छौँ। माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बद्री पाण्डे हुनुहुन्छ। हामी नेपालको राष्ट्रिय राजनीति, त्योभन्दा ज्यादा काङ्ग्रेसभित्रको किचलोको राजनीति, यस विषयमा कुराकानी गर्नेछौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने ब्रेकका लागि रोकिन्छौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। म रमेश वाग्ले, साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता बद्री पाण्डे। हामी राष्ट्रिय राजनीति सँगसँगै नेपाली काङ्ग्रेसभित्रको किचलोको कुरा गरिरहेका छौँ। डेमोक्रेसी भन्ने काङ्ग्रेस आफू डेमोक्रेट किन हुन सक्दैन, आन्तरिक रूपमा लोकतन्त्रको अभ्यास किन गर्न सक्दैन, यो विषयमा हामी प्रवेश गर्छौँ। तपाईँलाई पुनः स्वागत छ।
हजुर
मैले भने नेपाली काङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टी, उसले दाबी पनि गर्छ हामीले पुरै डेमोक्रेसीलाई स्वीकार नै नगर्ने थुप्रो शक्तिहरूलाई चाहिँ डोर्याएर ल्याएर डेमोक्रेट बनाइरहेका छौँ।
हजुर
संसदीय पद्धति स्वीकार गर्ने, बहुदल स्वीकार गर्ने, आन्तरिक लोकतन्त्रको अभ्यास गर्न सिकाउने, पुरै डेमोक्रेट्स, नेपालमा डेमोक्रेट्सहरू उत्पादन गर्ने कारखानाको रूपमा काङ्ग्रेसलाई प्रस्तुत गर्नुहुन्छ। तर त्यस्तो कारखाना
हजुर
जो आफू चाहिँ के अरे मजदुरको जिम्मेवारी के, म्यानेजरको जिम्मेवारी के, मालिकको जिम्मेवारी के भनेर कार्यविभाजन गर्ने हैसियत पनि राख्नुहुन्न। अनि तपाईँहरूले भनेका कुराहरू मिथ्या साबित गर्नका लागि अरूका लागि पनि गाह्रो छैन र तपाईँहरूलाई साँच्चीकै आन्तरिक रूपमै डेमोक्रेट हो भन्ने आधार पनि भेटिँदैन। आज होइन, पछिल्लो समयका काङ्ग्रेसका 3-4 कार्यकाल हेऱ्यो हामीले थाहा पाउँदाका भन्यो भने पनि त्यो चाहिँ देखिँदैन।
हजुर।
भनेपछि काङ्ग्रेसले के डेमोक्रेट हौँ भनेर आफूले भन्दै जाने अनि अरूले पत्याइदिँदै जानुपर्ने हो।
अब जहाँसम्म अरूलाई यो पद्धति यो प्रक्रियामा ल्याउने कुराको गौरवको कुरा त त्यसमा त हामी गौरवान्वित छौँ नै। किन भन्नुहुन्छ भने नेपालमा तीन थरी विचारहरू नेपालको आधुनिक राजनीतिसँगै नेपालको राजनीतिमा देखिए। एउटा विचार एउटा व्यक्तिलाई प्रधान मानेर, राजालाई प्रधान मानेर त्यसैको वरिपरि घुम्ने, निर्दलीयताको परिकल्पना गर्ने, दलविहीनताको परिकल्पना गर्ने एउटा विचार थियो, त्यो एउटा दृष्टिकोण थियो।
त्यसलाई पनि विचारै मान्ने,
अहिले पनि त्यो विचार यदाकदा चाहिँ फेरि चाहिँ अस्तित्वमा आउन खोज्छ। फेरि उसले आफ्नो चाहिँ औचित्यलाई, आफ्नो कुरालाई फेरि स्थापित गर्न चेष्टा गर्छ। त्यो अहिले धेरै कमजोर भएर गएको छ यद्यपि। एउटा यो विचार। अर्को विचार चाहिँ एउटा दलको शासन हुन्छ, एकदलीय शासन हुन्छ, कम्युनिजम ल्याउने हिसाबले प्रारम्भ भएको विचार नेपालको आधुनिक राजनीति सँगसँगै 7 सालकै सेरोफेरोमा चाहिँ नेपालको राजनीतिमा चाहिँ स्थापित भएको विचार हो। यी दुईटा विचारका बीचमा चाहिँ एउटा बहुदलीय शासन प्रणाली, संसदको सर्वोच्चता लगायतका जुन विश्वव्यापी मूल्य मान्यताहरू छन्, बहुलवादमा आधारित मान्यता छ, त्यो मान्यतालाई चाहिँ नेपाली राजनीतिमा चाहिँ बहाल गर्नुपर्छ भन्ने त्यो विचार नेपाली काङ्ग्रेसको विचार हो।
बहुलवाद हैन,
आज चाहिँ जे जे कारण होला, हामी कारण होला अथवा उहाँहरू स्वयं कारण हुनुहोला अथवा समय बलवान होला, आज सबैजना यो ठाउँमा आइपुगेका छौँ। हामी बहुलवादमा आधारित, बहुदलीय लोकतन्त्रमा आधारित, संसदीय शासन प्रणालीमा आधारित यो हाम्रो चाहिँ शासन पद्धति र त्यो अनुसारको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको छ। यो भनेको चाहिँ मध्यमार्गी ध्रुव, निर्दलतिरको पनि होइन, एक दलतिरको पनि होइन, बहुदलतिरको एउटा ध्रुव स्थापित भएको छ। यसमा त हामी गौरवान्वित छौँ नै। र तपाईँले जहाँसम्म आन्तरिक लोकतन्त्रको कुरा गर्नुभएको छ, यसमा हामीले तपाईँले भने जस्तै गम्भीर समीक्षा गर्न जरुरी देख्छु मैले। यो आज मात्रै होइन, आजलाई मात्रै दोष दिएर पनि भएन।
हामी स्थापना कालदेखि नै यसलाई राम्रो गरी व्यवस्थापन गर्न सकिरहेका छैनौँ। तपाईँलाई म सम्झना गरौँ,
होइन, स्थापना कालको कुरा गर्यो भनेदेखि चाहिँ परिस्थितिलाई दोष दिइन्थ्यो
हिजो मात्रै हामीले राष्ट्रिय मेलमिलाप दिवस मनायौँ। यो मेलमिलाप दिवसको सान्दर्भिकता त्यो बेला जतिको थियो अहिले पनि त्यत्तिकै छ। बीपीले दिएका विचारहरू, दृष्टिकोणहरू नेपालका लागि अहिले पनि त्यति नै सान्दर्भिक छन्।
होइन?
एकदमै
राष्ट्रिय शक्तिका बीचमा मेलमिलाप हुनु जरुरी छ भन्ने कुरा त्यो असान्दर्भिक कहिले पनि नहोला होइन?
एकदमै दक्षिणपन्थी र एकदमै वामपन्थी, जो जो आफूलाई अति वामपन्थी कोणमा राख्नुहुन्छ अथवा अति दक्षिणपन्थी कोणमा राख्नुहुन्छ, उहाँहरूले पनि स्वीकार गरेको सत्य के हो भने बीपी कोइरालाका विचारहरू चाहिँ ती सार्वकालिक छन्, आज पनि त्यत्तिकै महत्त्वका छन् भन्ने गर्नुहुन्छ। तर पनि हाम्रो पार्टीको आन्तरिक राजनीतिलाई तपाईँले गम्भीरतापूर्वक अध्ययन गर्न पुग्नुभयो, सीमावलोकन गर्न पुग्नुभयो भने दिल्लीरमण रेग्मी र बीपी कोइरालाबाट त्यहाँबाट चाहिँ त्यो बेला स्थापनाकै बेलादेखि चाहिँ प्रारम्भ भएको छ।
स्थापनाको 3 महिनापछि नै
अब कहिले त्यो चाहिँ मैले खुला कुरा गर्न खोजेको तपाईँसँग, कहिले चाहिँ गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाका नाममा पनि भयो, किसुनजी र गिरिजाबाबुको पनि भयो, पछि चाहिँ सुशील कोइराला शेरबहादुर देउवा हुँदै आयो, अब
भयो, बीचमा के भन्छ घोषित रूपमा नभए पनि सुवर्ण शमशेर र बीपीको रूपमा पनि भयो।
चल्यो। यसलाई के हो भने यसलाई हामीले चाहिँ पद्धतिलाई हामीले प्रधान बनाउन सकेनौँ, पात्रहरूलाई हामीले प्रधान बनाइरह्यौँ, पात्रलाई केन्द्रमा राखेर पात्रकै वरिपरि घुम्ने हामीले चेष्टा गऱ्यौँ।
स्थापना कालदेखि 39 सालसम्मको परिस्थिति हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ गुटहरू जति भए पनि, समूहहरू जति विभाजित भए पनि बीपी कोइरालाको व्यक्तित्वले सबैलाई चाहिँ सोहोरेर लिएर पछि पछि हिँडाउँथ्यो होइन?
हजुर, हो ढाक्थ्यो, हो ठिक ठिक भन्नुभयो, वो बीपीको ढाकेको थियो,
त्यसपछि गणेशमानको त्यो उचाइले हिँडाउन सक्नु पर्थ्यो अथवा कृष्णप्रसाद भट्टराईकोले पनि हिँडाउन सक्नु पर्थ्यो,
हो त्यो त्यति मात्रै होइन, त्यो बेला फेरि हो त्यो बेला तीन नेतालाई स्थापित गर्नुभएको थियो बीपी कोइरालाले।
तर त्यति बेला गिरिजाप्रसाद कोइरालाले सोहोरेर हिँड्न खोज्नु थियो त्यति बेला।
गणेशमान सिंह निश्चित रूपमा उहाँ सर्वोच्च नेता हुनुहुन्थ्यो, सबैभन्दा माथि हुनुहुन्थ्यो। तर पनि बीपीले चाहिँ आफ्नो शेषपछि तीन नेता चाहिँ मिलेर यो पार्टी चलाउनु भनेर भन्नुभएको थियो र त्यही अनुसार नेता कार्यकर्ता सारा सबै पङ्क्तिले, पार्टीका सदस्यहरूले, शुभचिन्तकले, त्यो बेला मतदान त हुँदैन थियो, तर देशभरि चाहिँ हाम्रा शुभचिन्तकहरूले, समर्थकहरूले तीन नेता एक ठाउँमा उभिएर हात हल्लाइदिनु भयो भने मात्रै पार्टीमा ठुलो एकताको चाहिँ त्यो सास फेर्ने, पार्टीमा चाहिँ ठुलो एकता भयो भन्ने ठान्ने त्यो खालको चाहिँ एउटा संस्कार र संस्कृति थियो। त्यो तीन नेताको अब अवसानपछि भनौँ, उहाँहरू नरहनु भएपछि बिस्तारै त्यो खालको टावरिङ पर्सनालिटी तपाईँले 39 साल अगाडिको बीपी कोइराला जस्तो अथवा त्यसपछिको तीन नेता जस्तो व्यक्तित्व पनि त्यो किसिमले हामीसँग
होइन, बिचमा 3 नेता हुँदाखेरिदेखि पनि पार्टीको गुट अहिले जहाँ जस्ता जस्ता छन् ती पुरानै स्वरूपमा नभए पनि एउटा निर्माणको सुरुवात चाहिँ त्यहीँबाट भएको थियो,
हजुर हजुर भएको थियो। तर पनि तीनजना एक ठाउँमा आएर उभिनु भयो भने जतिसुकै कठोर निर्णय होस् त्यो कार्यकर्ता पङ्क्तिले स्वीकार गर्थ्यो, त्यस्तो अवस्था थियो।
स्वीकार गर्थ्यो, त्यो वातावरण चाहिँ थियो।
अब अहिले चाहिँ व्यक्तित्व पनि त्यो किसिमले चाहिँ पछिल्ला दिनहरूमा चाहिँ सर्वस्वीकार्य व्यक्तित्वको पनि नेतृत्वमा अभाव हुँदै गयो र पार्टीलाई हामीले यो बिचमा के गर्नु पर्थ्यो भने पद्धतिमा लिएर जानु पर्थ्यो, विधिमा लिएर जानु पर्थ्यो, त्यो पनि सकेनौँ।
अब विधि त पार्टीलाई संस्थागत स्वरूपमा लान्छु, प्रजातन्त्रलाई संस्थागत गर्छु भनेर आउनुभएका सुशील कोइराला जो आज हुनुहुन्न, उहाँले पनि संस्थागत गर्छु मात्रै भन्नुभयो।
बिस्तारै विधितिर हजुर हजुर
त्यो संस्थागत भनेको चाहिँ गुटलाई संस्थागत गर्न लागेको रहेछ भनेर पछि परिभाषित गरियो काङ्ग्रेस पङ्क्तिबाटै। त्यसपछि त्यसलाई एकदमै चर्को विरोध गरेर महाधिवेशनको उद्घाटन स्थलमा पुग्दाखेरि पनि पार्टीको आन्तरिक डेमोक्रेसीलाई मजबुत पार्छु भनेर चुनाव जित्नुभएका शेरबहादुर देउवाले विधानअनुसार 2 महिनामा होइन, 2 वर्ष पुरा भएर माथि जाँदाखेरि पनि उहाँले त्यो विधानलाई कार्यान्वयन गर्ने, पार्टीका संरचनाहरू निर्माण गर्ने, विभाग र समितिहरू गठन गर्ने अथवा कार्यकर्तादेखि नेतासम्मलाई जिम्मेवारी दिने काम गर्नु भएन।
हजुर
र त्यहाँभित्रको प्रतिपक्षी भनेर जो चिनिन्छ उहाँलाई, उहाँको निकटतम प्रतिस्पर्धी, त्यो समूहले पनि त्यो बाटोमा चाहिँ प्रेसराइज गर्न सकेन।
हजुर
भनेको काङ्ग्रेस डेमोक्रेटिक ढङ्गले, विधान वैधानिक ढङ्गले चल्नै चाहँदैन भन्ने कुराको सङ्केत त हो नि यो
यसमा चाहिँ के भने हामी एउटा पद्धति चाहिँ सभापतीय जुन पद्धति थियो त्यसबाट आधारभूत परिवर्तनमा हामी गयौँ। त्यो भनेको सुरुमा चाहिँ सभापति मात्रै निर्वाचित हुने, सभापतिले नै पदाधिकारी बनाउने, केन्द्रीय सदस्यहरू बनाउने अध्यक्षात्मक पद्धति
सामूहिक नेतृत्व प्रणाली होइन।
थियो।
को हाम्रो प्रबन्ध थियो, वैधानिक प्रबन्ध थियो, पार्टी त्यसरी चलेको थियो।
तर 67 सालमा महासमिति बैठक बोलाएपछि त्यो कुरा तपाईँहरूले हटाइदिनु भयो।
त्योभन्दा पनि अझ पहिले सुरुमा हामीले 5 विकास क्षेत्रबाट 5 जना केन्द्रीय सदस्य निर्वाचित हुने प्रबन्ध ल्यायौँ। त्यसपछि चाहिँ बहुमत केन्द्रीय सदस्यहरू निर्वाचित हुने प्रबन्ध ल्यायौँ। सभापति समेत 19 जना चाहिँ निर्वाचित हुने, 18 जना मनोनीत हुने, सभापतिलाई आधा चाहिँ मनोनयन गर्ने अधिकार। त्यसपछि तपाईँले भने जस्तो 67 सालमा आइपुग्दा हामी 75% चाहिँ निर्वाचनमा गयौँ हामी, र अहिले 75% निर्वाचनबाट केन्द्रीय कार्य समिति बन्छ। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण एउटा हामीले ध्यान दिनुपर्ने समस्या कहाँनिर रह्यो भने मनोविज्ञान हाम्रो अध्यक्षात्मक पद्धतिमै रह्यो। कमिटी चाहिँ निर्वाचनको प्रणाली चाहिँ कहाँ गयो भनेदेखि सामूहिक नेतृत्वको पद्धतिमा गयो।
नेतृत्व प्रणालीबाट।
र अहिले अब हामीले यो कुरालाई चाहिँ राम्ररी मन्थन गर्न जरुरी छ, यो
ए भनेको काङ्ग्रेसले विधान बदल्यो तर सोच बदल्न सकेन
सकेनौँ हामीले। त्यसैले अहिले यतिखेर पनि चाहिँ सामूहिक नेतृत्वको अवधारणा अनुसार पार्टी सञ्चालन गर्न सक्यौँ भने, जस्तो सभापतिलाई पदाधिकारी मनोनयन गर्ने अधिकार दिएको छ, तर सभापतिलाई पूर्व शर्त के छ भने उहाँले निर्वाचित केन्द्रीय सदस्य मध्येबाट मात्रै पदाधिकारी बनाउन सक्नुहुन्छ।
दिएको छ।
त्यो भनेको सभापतिको लिमिटेसन।
एक दोस्रो चाहिँ त्यसरी मनोनित गरेका पदाधिकारी पनि केन्द्रीय
दोस्रो लाई पनि केन्द्रीय कार्य समिति, त्यो पनि निर्वाचित केन्द्रीय कार्य समितिले, मनोनितलाई उहाँ त्यहाँ थप्न सक्नुहुन्न, छैन, निर्वाचित केन्द्रीय कार्य समितिले मात्रै अनुमोदन गर्न सक्छ।
समितिले भोटिङ राइट छैन,
अरू कतिपय कुराहरू सभापतिलाई केन्द्रीय कार्य समितिप्रति जिम्मेदार, जवाबदेही र केन्द्रीय कार्य समितिको चाहिँ अनुमति बिना उहाँले गर्न सक्नुहुन्न। त्यसैले के भने अब यतिखेर म केन्द्रीय सदस्य अथवा चाहिँ सभापति अथवा चाहिँ जिल्ला सभापति, क्षेत्रीय सभापति, हाम्रो मनोविज्ञान सामान्यतया सभापतिले नै चलाउने हो कि भन्ने जस्तो अहिले पनि छ, तर प्रणाली चाहिँ सामूहिक नेतृत्वपट्टि गइसकेको छ।
नेतृत्व प्रणाली छ। भनेको तपाईँले यहाँ सङ्गत गर्न खोजेको शेरबहादुर देउवाले यतिन्जेलसम्म पार्टी पदाधिकारी नियुक्त गर्न नसक्नुको पछाडि उहाँ केन्द्रीय कार्य समितिबाट बहुमतले अनुमोदन गराउन सक्ने हैसियतमा हुनुहुन्न,
त्यसैले यो अभ्यास हजुर होइन, त्यो होइन, उहाँले के कारणले हो गर्नु भएको छैन, मलाई लाग्छ अब गर्नुहुन्छ, अब गर्नुहुन्छ उहाँ
नत्र भने बहुमतमा चाहिँ हुनुहुन्छ उहाँ? उहाँ बहुमतमा चाहिँ हुनुहुन्छ केन्द्रीय कार्य समितिमा?
सभापति, अब निश्चय नै बहुमतमा हुनुहोला भन्ने ठान्छु म।
हिसाब गर्नु भएको छैन,
त्यसरी त गरिएको छैन। अब उहाँले प्रस्ताव पनि ल्याउनु भएको छैन।
उहाँले हिसाब गरेर पो त्यसो गरिराख्नु भएको छैन।
अब प्रस्ताव पहिले पहिले सुशील कोइरालाले चाहिँ प्रस्ताव ल्याउँदाखेरि उहाँले 2 महिनाभित्रै ल्याउनु भएको थियो प्रस्ताव। त्यो बेला 2 महिनाभित्र ल्याउँदाखेरि केन्द्रीय कार्य समिति सिँगै चाहिँ विभाजित हुने जस्तो देखियो, बहुमत पुग्ने नपुग्ने
त्यहाँ चाहिँ निर्णयको प्रति च्यात्तै हिँड्नेसम्मको परिस्थिति निर्माण भएन।
होइन, निर्णयार्थ प्रस्तुत गर्नुभन्दा तपाईँले केही समय उता सार्नुहोस् भनेर केन्द्रीय समितिभित्रै त्यो बेला उहाँलाई सजेस्ट गरियो। उहाँ चाहिँ मेरो प्रस्ताव फेल भए हुन्छ, पास भए हुन्छ,
त्यति बेला सजेस्ट गर्ने चाहिँ शेरबहादुर देउवाको समूह थियो होइन?
धेरै अब सिनियर नेताहरू, शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो। उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मलाई सम्झना छ त्यो बेला, निर्णयार्थ प्रस्तुत हुन्छ, मेरो प्रस्ताव फेल भए पनि हुन्छ, पास भए पनि हुन्छ, म यो अल्झाउँदिनँ, झुलाउँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँ। तर पछि सार्यौँ हामीले त्यो बेला, पछि सार्ने काम भयो, शीर्ष नेताहरूकै सरसल्लाहमा पछि सार्ने काम भयो,
तर विभाग र समिति बनाउने जुन प्रस्ताव थियो नि त्यो त केन्द्रीय कार्य समितिले अनुमोदन गर्नु पर्दैन थियो।
पर्दैन। अब त्यसैले के भने मलाई अहिले के लाग्छ भने अब सभापतिले गर्नुपर्ने काम र केन्द्रीय कार्य समितिले पनि गर्नुपर्ने कामहरू के हो भने अब तत्काल बित्यो त्यो 2 महिना भन्ने समय त बिति नै हाल्यो, हामी 2 वर्षमा छौँ र अहिले निर्वाचनमा चाहिँ यो परिणाम आएको छ, त्यसबाट ठुलो शिक्षा पनि हामीले लिएका छौँ र हामीले चाहिँ आफूले आफैलाई बदल्नुपर्ने, आफैले आफैलाई एकदमै भित्रै अन्तरात्मादेखि बदल्नुपर्ने, हाम्रा वचनहरू मात्रै होइन कि हाम्रा व्यवहारहरू परिवर्तन गर्नुपर्ने स्थिति छ। त्यसो हो भने अब केही कामहरू हामीले ढिलो नगरी फटाफट गर्नुपर्छ। त्यो भनेको पदाधिकारीको नियुक्ति गर्ने कुरा, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने कुरा, विभागहरू चाहिँ तत्काल गठन गर्ने कुरा, त्यसै गरी चाहिँ हाम्रो प्रदेश कार्य समितिहरू छैनन्। प्रदेश कार्य समितिहरू गठन गर्नका लागि विधानले हामीलाई एउटा बाटो दिएको छ, प्रदेश अधिवेशनको बाटो दिएको छ। प्रदेश अधिवेशन सम्पन्न गर्ने कुरा, भातृ संस्थाहरूलाई सक्रिय गराउने कुरा र अनि तल चाहिँ तदर्थ समितिहरू छन्, जस्तो 240 निर्वाचन क्षेत्रबाट हामी 165वटामा आएका छौँ। ती कतिपय ठाउँहरूमा चाहिँ दुईटा निर्वाचन क्षेत्र मिलेर एउटा निर्वाचन क्षेत्र बनेको छ।
बनाएको छ। क्षेत्रीय समिति पनि परिवर्तन गर्नुपर्ने स्थिति छ।
क्षेत्रीय सभापतिहरू दुईटा छन्, त्यहाँ तदर्थ चाहिँ अहिले कामचलाउ प्रकृतिको मात्रै छ। नगरपालिकाहरू चाहिँ कतिपय चाहिँ मर्ज भएर एउटा नगरपालिका उपमहानगरपालिका बनेको अवस्था छ। गाउँपालिकाहरू गाविसहरू मिलेर गाउँपालिकाहरू बनेको अवस्था छ। त्यहाँ तदर्थ प्रकृतिको मात्रै सङ्गठन छ अहिले। त्यसलाई पूर्णता दिने, त्यसलाई चाहिँ वैधानिक किसिमले अधिवेशन सम्पन्न गरिदिने।
अधिवेशन सम्पन्न गरिदिने, प्रदेशहरूमा पनि अधिवेशन सम्पन्न गरिदिने र अनि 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 भातृ संस्थालाई चाहिँ चुस्त दुरुस्त र प्रभावकारी बनाउने यो कामको अग्रसरता नेतृत्व सम्पूर्ण हिसाबले सभापतिले लिनुपर्छ।
होइन, कङ्ग्रेसमा त्यसरी सबै थोक गरिदिने मिलाइदिने हो भने त सङ्गठन बनिहाल्थ्यो नि।
सभापतिलाई केन्द्रीय कार्य समितिले साथ दिनुपर्छ। 6 महिना वर्ष दिन यो काममा चाहिँ हामी दरिलो गरी सक्रियतापूर्वक लाग्यौँ, 1 महिना 2 महिनाभित्र यो पूर्णता दिने काम गऱ्यौँ भने फेरि पार्टी चाहिँ एउटा चुस्त दुरुस्त बन्छ। र तपाईँले अघि नै भन्नुभयो जस्तो यो चाहिँ भित्रै भित्रै विधिलाई अवलम्बन गर्ने, भित्रै पद्धतिलाई अवलम्बन गर्ने, भित्रै डेमोक्रेसीलाई अवलम्बन गर्ने एउटा मजबुत र प्रभावकारी पार्टी हुन्छ। यो बनाउनै पर्छ। हामीसँग अब धेरै चाहिँ अलमल गर्ने र धेरै चाहिँ आनाकानी गर्ने अथवा चाहिँ स्केप हुने, उम्किने हामीसँग छुट सुविधा अब छैन।
होइन, तपाईँले त्यो कुरा भनिरहँदाखेरि तपाईँले सबैजना चाहिँ छलफल गर्ने, विचारको मन्थन गर्ने र त्यो विचार मन्थन गर्दाखेरि जे घिउ निस्किन्छ त्यसलाई चाहिँ प्रयोग गर्ने र पार्टीलाई चाहिँ चिल्लो पार्ने, सुकिलो पार्ने कुरा गर्दै हुनुहुन्छ।
हामीलाई ठुलो हजुर हजुर हजुर
तपाईँको कुरामा कुरै काट्ने ठाउँ छैन।
हजुर
तर हिजो निर्वाचनमा जाँदाखेरि शेरबहादुर देउवाको समूहबाट भएको उम्मेदवारी पाएको मान्छेलाई पौडेल कोइराला समूहले हराउने र पौडेल कोइराला समूहबाट टिकट पाएको मान्छेलाई शेरबहादुर देउवा समूहबाट हराउने। अहिले हरेक जिल्लामा चाहिँ पार्टीले, जिल्ला कार्य समितिले चाहिँ कारबाही गरेका चाङ चाहिँ केन्द्रीय समितिमा आउन थाल्यो होला नि, होइन? त्यसको चाङ चाहिँ निकै अग्लो हुने स्थितिमा पुगेको छ, त्यो कारबाहीको एउटा लेटरको चाङ मात्रै पनि।
हजुर।
त्यो परिस्थितिबाट फेरि मन्थन गर्ने, हिजोका कमजोरीहरू हामीले सच्यायौँ, अब हामी चाहिँ सुध्रिन्छौँ भनेर भन्ने कुरा त त्यही भनुन्जेलका लागि सीमित हुने न हो। पार्टी त एक भएर यो पक्ष र त्यो पक्ष नभनिकन यो हाम्रो उम्मेदवार हो भनेर स्वीकार गर्ने, जिताउने पोजिसनमा त रहेनछ नि, होइन?
यसमा चाहिँ म के कुरामा अलि आशावादी छु भने तपाईँले भने जस्तो असहयोग गर्ने कामहरू पनि निर्वाचन क्षेत्रहरूमा भयो होला, तर यसबाट केन्द्रीय नेतृत्व चाहिँ मुक्त छ।
पर्याप्त भयो।
म चाहिँ त्यति कुरामा विश्वस्त छु। शेरबहादुर देउवाको पक्षकोले टिकट पाउनु भएको छ भन्ने ठाउँमा रामचन्द्र पौडेल पक्षकोले हराउन जाऊ भनेर केन्द्रबाट चाहिँ
रामचन्द्र पौडेलले हराउन जाऊ भन्नु परेन, ती मान्छेहरू जसले हराए
हामीले आशा कहाँनिर गर्ने भने आशा समग्रमा केन्द्रको नेतृत्व चाहिँ विभाजित छैन यो कुरामा।
होइन।
केन्द्र चाहिँ टिकट वितरणका बेलासम्म चाहिँ द्वन्द्व भयो।
मैले तपाईँलाई यसरी होइन, तपाईँले राखेको तर्कको म सम्मान गर्छु, तर म के भन्छु भनेदेखि शेरबहादुर देउवासँग लागेको मान्छेले
हजुर तर हजुर
आज पौडेलको तर्फबाट अथवा कोइरालाको तर्फबाट टिकट पाउने मान्छेलाई हराउनुपर्छ भन्ने कुराको शिक्षा कहाँबाट लियो? अथवा पौडेल कोइराला समूहमा लागेर गुटको राजनीतिमा तलसम्म यो म लाइन, यो फलानु लाइनको हुँ भन्ने मान्छेले शेरबहादुर देउवाको तर्फबाट टिकट पायो, त्यसकारण त्यसलाई हराउनुपर्छ भन्ने शिक्षा कहाँबाट पायो?
ठिक हो, यो
त्यसको जिम्मा नेताले लिनुपर्छ कि पर्दैन?
मूल ठाउँ होइन होइन, मूल ठाउँले जिम्मा लिनुपर्छ, त्यो स्वाभाविक हो।
तपाईँले त एकदमै चोख्याइदिने गरी कुरा गर्नुभयो।
तर के चाहिँ हामीले उन्मुक्ति दिनुहुन्न भने उम्मेदवारहरू आएर भन्ने गर्नुहुन्छ सबभन्दा कठिनाइ चाहिँ क्रियाशील सदस्यहरूलाई परिचालन गर्न भयो तल। सबभन्दा बढी कठिनाइ चाहिँ विभिन्न पदमा आसीन पदाधिकारीलाई परिचालन गर्नमा भयो। उनलाई परिचालन गर्न नै आफ्नो सारा शक्ति, स्रोत, साधन सब त्यता लगाउनु पर्यो।
किन कि भनेन, किनकि सक्रिय सदस्यहरू सक्रिय भएका आधारले होइन, उनीहरूलाई अर्कै आधारले बाँडियो।
मतदाताका अनि मतदाताका बीचमा मतदाताका हो त्यो हो विकृति त्यहाँ छ। मतदाताका बीचमा चाहिँ जान उम्मेदवारले समय नै प्राप्त गर्न सकेन, किनभने पार्टीकै कुरामा अल्झिनु पर्यो। त्यसैले मैले फेरि दोहोऱ्याएर फेरि कहाँ आउँछ भने मूल दोषी त मूल नेतृत्व नै हुन्छ, मूल जिम्मेदारी त मूल नेतृत्वले लिनै पर्छ, तर दोषबाट मुक्त कोही पनि छैन। त्यसैले बदलिने कुरा गर्दै गर्दा बदलिने कुरा गर्दाखेरि शेरबहादुर देउवा र रामचन्द्र पौडेल मात्रै बदलिएर हुने स्थिति छैन, तलसम्म बदलिन जरुरी छ कि तल्लो तहसम्म बदलिन ओ मूल ठाउँ नै हो, मूल नेतृत्व नै हो, त्यसमा त कुनै विवाद छैन।
नेपाली काङ्ग्रेसभित्र के भनिन्छ भनेदेखि छ, तर पहिला बदलिनु पर्ने भनेको चाहिँ शेरबहादुर देउवा रामचन्द्र पौडेलले नै हो। तपाईँहरूको सक्रिय सदस्यता चाहिँ काङ्ग्रेसभित्रैबाट भनिने कुरा तपाईँलाई सुनाउँदैछु म।
हजुर हजुर
सक्रिय सदस्य भनेको काङ्ग्रेसभित्र एकदमै सक्रिय भएकाहरूलाई सिद्ध्याउनका लागि वितरण गरिने र उसलाई अल्पमतमा पारिने साधन हो भनिन्छ, त्यही हो होइन?
हजुर दुरुपयोग भएको छ। क्रियाशील सदस्यता वितरण पछिको हाम्रो निर्वाचन पद्धति अत्यन्तै वैज्ञानिक छ र अत्यन्तै पारदर्शी छ, किनभने क्रियाशील सदस्यहरू सम्मिलित हाम्रो चाहिँ त्यो बेलाको गाउँ कार्य समिति, गाउँ समिति को अधिवेशन हुन्छ, गाउँ अधिवेशन हुन्छ, त्यहाँ अधिकांश ठाउँमा निर्वाचन हुन्छ, सर्वसम्मत हुन्छ अथवा भएन भने निर्वाचन हुन्छ। निर्वाचनका लागि मतदाता स्पष्टै हुन्छन्, निर्वाचनको चाहिँ आयोग जत्तिकै शक्तिशाली, निर्वाचन आयोग जत्तिकै शक्तिशाली आयोग बनाएर जिल्ला जिल्लाबाट चाहिँ क्षेत्र क्षेत्रबाट गाउँमा केन्द्रले नै पठाएको हुन्छ। केन्द्रमा निर्वाचन आयोग छ, हाम्रो निर्वाचन केन्द्रीय निर्वाचन समिति छ, उसले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ न्यायिक ढङ्गले चाहिँ विधानअनुसार अधिवेशन गर्ने गर्छ।
पठाएको छ। अब त्यही आयोग पनि कुन चाहिँ गुटले नियुक्त गरेको हो भन्ने छ, त्यो निष्पक्ष भनेर चाहिँ कसरी भन्ने?
अनि त्यो तर कहिले विवादमा छैन, त्यो विवाद मुक्त भएर त्यसले काम गरेको छ। समस्या चाहिँ कहाँ छ भन्नुहुन्छ भने अब क्रियाशील सदस्य बनाइसकेपछिका निर्वाचनका प्रक्रियाहरू, अधिवेशनका प्रक्रियाहरू बडो विधिवत छन्, निष्पक्ष छन् र सबैले विश्वास गर्न लायकका छन्। समस्या चाहिँ कहाँ छ भने तपाईँले भने जस्तै यो समीक्षा गर्न जरुरी छ। क्रियाशील सदस्यता वितरणमा चाहिँ स्पष्ट मापदण्ड छैन। मनोमानी ढङ्गले चाहिँ मैले चाहेँ भने तपाईँ को कुनै सक्रियता छैन भने पनि तपाईँलाई मैले क्रियाशील दिने, तलबाट सिफारिस सुरु गर्ने, मैले चाहिनँ भनेदेखि तपाईँ जतिसुकै सक्रिय हुनुहोस् नदिने, रोक्न सक्ने छेक्न सक्ने चाहिँ तल मनोमानी अलिकति चाहिँ हामी चलाउँछौँ। र यो कुरालाई चाहिँ तपाईँले बडो समस्याको एकदमै जडमा गहिराइमा गएर कुरा गर्नुभयो।
खैर त त्यो कांग्रेस यसरी नै चल्दै आएको छ।
क्रियाशील सदस्यतामा पुनरावलोकन हुनुपर्ने, यसको वितरण प्रक्रियामा चाहिँ पुनरावलोकन हुनुपर्ने, यसमा स्पष्ट मापदण्ड बनाएर सक्रियहरूले पाउने र सक्रिय नभएकाहरूले चाहिँ म बहुमतमा पुग्नका लागि, म जित्नका लागि चाहिँ क्रियाशील दिने, अघि त्यो जता गए हुन्छ, अरू पार्टीमा गए नि हुन्छ, यो प्रवृत्ति चाहिँ बन्द गर्नुपर्छ, हामीले अन्त गर्नुपर्छ।
खैर काङ्ग्रेसको विषयमा, काङ्ग्रेसका विकृतिको विषयमा कुरा गर्यो भनेदेखि यो एक घन्टा पर्याप्त हुँदैन।
हजुर हजुर,
त्यो चाहिँ दिनौँ दिनसम्म छलफल गर्यो भने पनि कङ्ग्रेसका विकृतिहरू अरू झन् उदाङ्गिँदै आउँछन्, त्यो निस्किन आउँछन्।
ठिक हो, आन्तरिक विकृति। तर अब कांग्रेस हजुर
तर अब म तपाईँलाई कता लान चाहन्छु भनेदेखि कांग्रेस चुनावमा हार्यो होइन, नराम्रोसँग हार्यो, लज्जास्पद भयो।
हजुर,
अब 5 वर्षसम्म काङ्ग्रेसले सत्ताको खेल खेले पनि बेजत हुन्छ र अहिले बनिराखेको गठबन्धनको सरकार बन्यो भने कांग्रेस प्रमुख प्रतिपक्ष होइन, किनाराको दर्शक बन्छ कि भन्ने देखिन्छ। तपाईँ के देख्नुहुन्छ आगामी 5 वर्ष काङ्ग्रेसको भविष्य?
त्यस्तो त मलाई लाग्दैन। नेपाली कांग्रेस पार्टी हामी टेक्निकल्ली संसदभित्र, प्रतिनिधि सभाभित्र प्रत्यक्ष निर्वाचनका माध्यमबाट जम्मा 23 सिटमा गएका छौँ। हामी 23 सिटमा ल्याएको मात्रै चाहिँ प्राप्त गरेको एउटा पार्टी र 80 सिट प्राप्त गरेको एउटा पार्टी समानुपातिकको कुरा गर्नुहुन्छ भने हामी जम्मा 45,000को अन्तर छ।
र एक सिटको मात्रै फरक छ होइन?
यसबाट के बुझिन्छ भने धेरै अविश्वास जनताको छैन, समर्थन अहिले पनि छ।
होइन, फर्स्ट पास the post भनेकै टेक्निकल कुरा हो, त्यसकारण तपाईँहरू दर्शकमा पुग्नुभयो।
खालि के हो भने technical दर्शक होइन, हामी बलियो प्रतिपक्षका रूपमा हुन्छौँ। केन्द्रीय के अरे संसदभित्र, प्रतिनिधि सभाभित्र
अनि 5 वर्षभित्र रिभाइभ गर्छ भनेर चाहिँ आत्मविश्वास छ।
गर्छौँ। हामी संसदभित्र पनि प्रभावकारी भूमिका निभाउँछौँ, सङ्गठनमा पनि हामी प्रभावकारी भूमिका निर्वाह गर्छौँ।
हस्, हामी पनि तपाईँहरूलाई हेरिरहनेछौँ र जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँलाई हेरिराख्नुहुनेछ। आगामी 5 वर्ष तपाईँहरूको परीक्षाको घडी नै हो, त्यसका लागि तपाईँहरूलाई त्यो परीक्षामा चाहिँ गृह कार्यका लागि हामी शुभकामना दिन्छौँ।
हस्, धन्यवाद।
समय र विचारका लागि पनि धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवाद आजलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्कार।